पनौतीलाई दिन्छौ मुला।
आज होइन सधैँ हो धोका दिने।
यो भाइ त लास्टै पनौती रहेछ। दुई तिमीले 1 करोड भेटायो भने के गर्छौ पहिला? तिम्रो उसबाट भन, त्यो चाउमिनवाला नै आफ्नोतिरबाट भन ल, भन त।
हाँस्ने कुरा गर्छ यार तिमीहरू।
दाइ यार क्यामेराले धोका दियो यार आज।
छैन
बाफ्रे, यास प्लस यास रे। अनि खै खै यतातिर
इन्डिया लेख्यो,
के प्लस यास
के प्लस यास रे, कति धेरै हुने हो।
पिरिगोना लेख्यो।
अनि के लेखेको छ यसमा? हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई नयाँ ब्लगमा। र आज हामी आएको छौँ बिन्द्राको यहाँ नदीमा। पानी बढेको थियो बिहानतिर चाहिँ माहौल यस्तो हेर्न सक्छौँ। र भाइ छ हामीसँग, अनि अरू साथीहरू चाहिँ त्यहाँ पर कामको लागि हेल्प गर्न गएका छन्। आज यस्तो घुमघाम गर्न आएको थियौँ, फोटोसोटो खिच्न। फोटो खिच्दा खिच्दै ब्याट्री सक्यो। अब ब्याट्री चाहिँ अब चार्ज लगाउन गएको छन् केटाहरूले, अनि त्यसपछि आएपछि फेरि फोटोसोटो खिचिन्छ। चाहिँ यही हो हाम्रो भिन्द्रा बाहिनी नदी हो। र यहाँ चाहिँ आजभन्दा लगभग 10-12 वर्ष अगाडि चाहिँ यहाँ त पुरै जङ्गल थियो। आजभोलि यहाँ एउटा पनि जङ्गल छैन। र यहाँतिर हेर्न सक्छौँ पहाड छ, र त्यो जुन ग्याप देखिरहेको छ त्यहाँ चाहिँ चिसापानीको पुल छ त्यहाँ।
कहाँ कहाँ फेरि थाहा छैन, कहाँ कहाँ फेरि थाहा छैन, त्यहाँ छ मात्रै।
तर त्यही नि त हो त, हो त्यहाँनिर ठाउँमै हो। र आजको मौसम हेर्न सक्छौँ, यस्तो राम्रो छ मौसम। त्यही मौसमको फाइदा उठाउनलाई हामी आएको थियौँ फोटो खिच्न, र फोटो यहाँ चाहिँ भएन। त्यहाँ भाइहरू चाहिँ बसिरहेको रहेछन्। भाइहरू चाहिँ यहाँ पुरा के हो, क्यामेरा बनाउनु लाग्यो क्या तिमीहरूले?
मलाई यहाँ भेट्न सक्यो यार।
ब्याट्री सकायो केटाहरूले, त्यही पनि मेरो फोटो खिच्दाखेरि हो यहाँ निकालेर के होला, साफ गर्दै हो,
पुरै धुर खाल बाका दाजु,
त्यही हो, धुल मात्रै।
एक झट्का लगाए पुरै फेरि खोल्छ।
जाउँ त चार्ज लगाउन। के हो ब्लग बनाउँदैछ क्या आफ्नो तालमा? बाफ्रे, हाम्रो भाइ अर्को भाइ आए, हात हलाइदियो भाइ ब्लगमा है ल।
40 फोटोमा खिच्दै म त।
हेलो, 10 रुपियाँ देऊ कतै।
उतातिर चार्ज लगाएको 10 रुपियाँ। फोटोग्राफर भाइहरू फोटो खिच्न आएर चकनाचुर, एक फोटो पनि खिच्न पाएन यिनीहरूले। प्रेम सर
हामी अहिले बन्जरिया पोस्ट गेरुवा 5, हामी बन्जरिया पोस्टतिर छौँ। अहिले जङ्गलको किनारमा हामी घुम्न आएको। हामी धेरै साथीहरू छौँ। यो हाम्रो तारबार छ। यो तारबार जङ्गली जनावरबाट बच्नको लागि, यो सुरक्षाको लागि यो तारबार लगाएको छ। र हामी यसको साथमा अब नेक्स्ट पार्टमा छौँ है। ल बाई।
घुम्नेछौँ होइन, हल्का अगाडि बढ्दैछौँ, नदीको ढिकढिकै छौँ अहिले हामीहरू। अनि यहाँ हाम्रो भाइहरू छन्, दुईजना भाइ हाम्रो साथी, अझ दुईजना भाइहरू छ पछाडि क्यामेरामा चार्ज लगाउन गएका रहेछन्। त्यसले गर्दा कहिले ल्याउनु हो मलाई पनि चार्ज यार, खाउँ यार। चाउचाउ हेर्न आएका छौँ, कति दिएका चाउचाउ खाँदै अब अगाडि बढ्दैछौँ। यसरी गाउँ घुम्दै जाने हो हामीहरू। नदीको ढिकढिकै छौँ अहिले हामी, हल्का अगाडि जाने प्रोसेस छ हाम्रो। र बाटो ठिक छैन है यहाँनिर चाहिँ, माछा मार्दो रहेछन् नि है।
यहाँ आइदियो है।
यहाँ दुईवटा नदी चाहिँ यहाँ मिलेको छ र तल आएर चाहिँ एउटा नदी भएको छ। अनि हाम्रो यहाँ प्रेम सरले के रिसर्च गर्दैछन् त यहाँ? के हो प्रेम सर, यो दुइटा जाली किन लगायो?
यो सर यहाँनिर हात्ती पसेर यो 2078 सालमा यो हात्ती सालमा दुईवटा हात्ती यो आएर यसमा यहाँनिर मकै थियो।
कहिले? 2078 सालमा? ए अँ अँ ए
त्यो मकै खानलाई उतादेखि जङ्गली जनावर आएर हात्ती यो च्यापेर यो तोडेर यता आएको हो। यो तोडेर
यहीँसम्म हाने रहेछ त होइन, यहीँदेखि हालेर रहेछ त। ल एउटा इक्जाम्पल दिन्छु ल। ल तिमी हिँड्दैछौ होइन, तिम्रो अगाडि ठ्याक्क लगाएर हात्ती आइदियो भने के गर्छौ तिमी?
यो क्वेसन त बहुत खतरनाक क्वेसन छ। यो अचानक हात्ती एक्कासी आफ्नो अगाडि आयो भने अब मैले बाँच्नको लागि, आफ्नो सुरक्षाको लागि मैले अब आफ्नो ज्यान त बचाउनु पऱ्यो नि, अब भाग्नु पऱ्यो। अब यता बाङ्गो टिङ्गो गरेर हात्ती आयो भने अब बाङ्गो टिङ्गो गरेर भाग्नु पऱ्यो होइन, बचाउनु पऱ्यो ज्यान।
खै एकछिन भागेर देखाइदेऊ न कसरी बाङ्गो टिङ्गो भाग्ने हो। ए भगवान्, यो बारहरू चाहिँ हेर्न सक्छौँ, सबै बारहरू चाहिँ यहाँ कुनै न कुनै यहाँ चाहिँ जङ्गली जनावरले यहाँ चाहिँ आक्रमण गरेर चाहिँ यहाँ यो बिगारेको, यो हात्तीहरू इन्ट्री गर्दाखेरि गाउँतिर। र अहिले चाहिँ राम्रो बनाएको छ सरकारले बारहरू लगाएर। अन्त पहिला सुरुमा त्यो एउटा यहाँ चाहिँ छ होइन, त्यो मात्रै तार थियो। अहिले चाहिँ वाल पनि लगाइन्छ, वाल मतलब यो जाली लगाएर चाहिँ सेफ्टी गरेको छ। र यहाँदेखि अगाडि हेऱ्यौँ भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज छ त्यहाँ साइडमा, साइडमा भन्नाले अगाडितिर हेर्न सक्छौँ बर्दिया राष्ट्रिय निकुञ्ज।
केही एकछिनपछि यसमा हाम्रो जङ्गली जनावरहरू अहिले एकछिनपछि पानी खान निस्किन्छन् र साँझ 6 बजेको टाइममा।
र यहीँ यो चाहिँ स्याउली बजारको गाउँ।
अनि बजार हो, तर स्याउली बजार हो, तर बजार चाहिँ यहाँ मैले कुनै तर कुनै पनि यहाँ स्याउली बजार देखेन होइन।
स्याउली बजार भन्ने मात्रै छ नाम सबै।
तर नजिकै छ नदी, गाह्रो छ यहाँतिर।
स्याउला स्याउला
र नदी चाहिँ बढ्यो भने चाहिँ यहाँ माथिसम्म आउँछ होइन नदी। यिनीहरू जति यहाँ झारहरू देखेको सबलाई चाहिँ लिएर जान्छ नदीले। गाह्रो छ बर्खाको टाइममा।
स्याउली
हामीहरू जाँदैछौँ अगाडितिर, अझै हाम्रो गन्तव्य अगाडिसम्म जाने हो। केटाहरू आएन नि त अझै।
केटाहरू यहाँ क्यामेरा चार्ज गरेर लगाउन गएको यार।
के बाटोमा आफै फोटो खिच्दैन होला नि केटाहरू।
फोटो फोन लगाऊ न, फोन लगाऊ, आउँछन् कि न त फेरि भुल्लान् फेरि केटाहरू नआउला।
के गर्छन्
हामीहरू अब एकछिन बस्ने हो। अनि त्यस्तै हो साथीहरू होइन, घुमघाम गाउँघरमा अब त्यति साह्रो घुमिँदैन होइन। र कहिले कसो अब घुम्न आउँदाखेरि चाहिँ यस्तो साथीहरूसँग घुम्न धेरै दिनपछि आइएका छ, खुसी लाग्छ। साथीहरू आछन्, भाइहरू पनि आछौ, सपोर्ट गरेको छौ, thank you भाइ यार। क्यामेरा पनि पक्रिदिएको छौ होइन, सुविधा गरिदिएको छौ। त्यही हो, अब अगाडिसम्म जाने हो। यस्तै गाउँ घुम्दै हामीहरू चाहिँ लाहोरपुर भएर चाहिँ यस्तै घुमेर अनि हाम्रो गाउँ निस्किने हो। सब तपाईँहरूलाई आज चाहिँ सब देखाउने हो होइन, कस्तो छ हाम्रो गाउँघर अनि कस्तो छ यहाँ जङ्गल नजिकैको एरियाहरू चाहिँ त्यो देखाउँछौँ अनि हामीहरूले। अब हाम्रो यहाँको बसाइ सकियो, अब हामीहरू चाहिँ अगाडि बढ्दैछौँ। भाइहरू पनि आइसके। ओए क्यामेरा भेटी छ, क्यामेराम्यान भाइहरू पनि आइसके। हामीहरू चाहिँ जाँदैछौँ अगाडितिर, अगाडिको माहौल हेर्न।
राम राम सुराम।
र भाइहरू पनि अगाडि बढ्दैछन्। ल ल आएँ केटा, ल हिँड्दै गर। ल प्रेम सर जाउँ। हाम्रो भाइहरूले क्यामेरा चार्ज गरेर लिएर आइसके। कतिचोटि दुई मिलाएर कति, एक दुई, अब यो मिलाएर अब गयो भने तिनचोटि हुन्छ भाइ चार्ज। अनि फेरि उहीँ पुग्ने हो तिम्रो चार्ज लगाउन हो कि नै?
पुग्ने
ल जाऊँ भाइ अगाडितिर, अगाडि जाऊँ। यहाँदेखि अगाडि बढ्दैछ, घाम छ साइडमा, अनुहारमा लाइट धेरै पऱ्यो। भाइहरू के पछि पछि छन् त, र हामीहरू अगाडि हिँड्दैछौँ।
बस लोग आते ही नहीं। दाइ यार क्यामेराले धोका दियो यार आज।
पनौतीलाई दिन्छौ मुला।
आज होइन सधैँ हो धोका दिने।
यो भाइ त लास्ट टाइम पनौती रहेछ, दुई तिनचोटि लग्यो क्यामेरा।
हामी लग्या बेला त गा 300 वटा फोटो खिचेर तिमीले।
तर मैले नि खिच्छु केटा,
खै यार मैले कहीँ समात्दैन अब
त्यो हातमा काँडा उम्रेसी जस्तै हो भाइ। यो हेर्न सक्छौँ यहाँ गैँडाहरू, यहाँ यस्तै जङ्गली गैँडाहरू भनेर के, जङ्गली गैँडाहरू यसरी फालिएका छन् भनेर के। के हो यहाँ त पुरा बगर छ त यार, पुरा यार। यो पानी आएन क्या हिसाब आज यिनी लेट लिएर आयो क्या, अलि चाँडै आएको भए नदीमा यहाँ पुरा बाढी देख्न सकिन्थ्यो। पानीको माहौल कस्तो थियो भनेर।
हिँड के छिटो।
के भयो के भयो,
कस्तो भाइरल भएको यार, एउटा गीत 9000 पुगेको छ यार।
कुन गीत?
हेर्नै मैले हेरेको थिइनँ हेर्नु।
यो चाहिँ भूकम्प आएर रहेछ आज रातिको वर्षाले गर्दा यहाँ भूकम्प आएर यस्तो भएर रहेछ।
9000
प्रेम सर त अचम्मै भयो आसमाने।
बाढी आएर यहाँ त पुरै सब बनाइदिएको छ यहाँ त हेर पुरै।
हेर न त्यहाँ बाफ्रे ढिकहरू सब खस्काएको छ। तर
म फेरि गएर समाइहाल्छु क्यामेरा।
फेरि बन्द हुन्छ भाइ पनौती। तर मौसम आज राम्रै छ होइन, तर गर्मी के अरे के बर्दियामा यार। आमामा हाम्रो बर्दियामा यस्तो गर्मी छ भने नेपालतिर कस्तो होला?
42 डिग्री सेल्सियस छ आज।
कति?
42।
बाफ्रे, यस्तो पानी परेको बेला 42 छ भनेपछि अब अरू बेला कस्तो होला? राति त सुत्नै सकिँदैन यार।
हाँ यो 47 यार।
9000 मैले चेक गरेको
हाम्रो गन्तव्य अझै पनि हिँड्दैछौँ हामीहरू। के अरे के अरे
हात्ती आयो, हात्ती आयो।
सबजना भाग्ने?
अपन भिडियो पनि खेसिङ पनि होला। के भएको?
यिनको गर्लफ्रेन्ड हो त्यो हात्ती त होइन?
छिटो बन्द गर बन्द गर्न।
किन बन्द गरौँ? गर्दैन, गर्न गरौँ के?
छैन
बाफ्रे, यास प्लस यास रे। अनि खै खै यतातिर
इन्डिया लेखेको
के प्लस यास
के प्लस यास रे, कति धेरै हुने हो।
छ, कुटीको नाम लेखेको छ, कुटीको नाम लेखेको छ।
अनि के लेखेको छ यसमा?
यहाँ पनि यहाँ
हिमा एन्ड के हो यो? सन।
दिपा लेखा यहाँ।
बाफ्रे, ल यो चाहिँ लभ पार्क रहेछ भन्ने क्लास छ। तिमीले ल सुन है, सुन त, तिमीले 1 करोड भेटायो भने के गर्छौ पहिला? तिम्रो उसबाट भन, त्यो चाउमिनवाला नै आफ्नो तिरबाट भन ल, भन त,
हाँस्ने कुरा गर्छ यार तिमीहरू पनि।
भन त, 1 करोड भेटायो भने
1 करोड भेटायो भने त म त के गर्छु कि
भन न, भन।
पसिना चुयो यार,
1 करोडको पसिना।
1 करोडको पसिना चुयो यार,
3 लाख चेक खायो बर्का।
तिमी के भन न, भन त, हुन्छ नि आफ्नो त्यो सिद्धान्त।
सोच्नै सकेन यार।
1 करोड
मेरो सिद्धान्त के छ कि नै, 1 करोड भेटायो भने ओहो म पनि कारमा घुम्छु,
बा
कारको सपना देखेको छु म पनि, र क्यामेरा किन्छु यो टिलामा, DSLR अनि ड्रोन पनि किन्छु होइन, अनि DSLR पनि किन्छु।
सपना।
त्यसपछि मस्तसँग घुम्ने हो, कारमा घुम्ने हो, DSLRसँग।
तिमीहरू के गर्छौ त पायो भने?
म त उडाउने हो।
त्यही त क्यामेरै किन्दो रे।
क्यामेरा किन्छु।
अनि भाइले के गर्थ्यौ त?
म त दाइ अब 1 करोड पहिला भेटाएपछि त मुटुलाई छाम्छु आफ्नो, पहिला पहिला सुरुमा मुटुलाई छाम्छु।
पहिला कतै हार्ट एट्याक भएर मरिगयो कि भन,
हार्ट एट्याक भएर मरिगयो कि भनेर
सपनामा हुन सक्छ।
कसैलाई थाहा नदिएर घर लग्ने, लुकाएर राख्ने।
लुकाएर हो क्या?
सुरुमा त यसो च्यास्स चुस्स निकालेर अब गाउँतिरको होटलतिर जाने, छिर्ने, पहिला सुरुमा खाने, रमाउने हुन्छ, अब गर्लफ्रेन्डसँगलाई घुमाउने, केटिएम बाइक किन्ने।
बाफ्रे बाफ्रे बाफ्रे, सपना चाहिँ दह्रो रहेछ भाइको यार। जे होस् ठिकै छ होइन, अब त्यो सपनै हो होइन, 1 करोड भेट्यो भने त अब त्यस्तै हो। ताल पऱ्यो 1000 रुपियाँ भेट्नुमा मुस्किल छ यहाँ।
ल यो कुन नदी होला भन्नु त?
ल यो कुन नदी हो?
ए 7 बज्सक्यो यार।
यो ऊ गेरुवा नदी हो।
गेरुवा नदी हो, गेरुवा।
कहाँ हुन् गेरुवा नदी?
कर्णाली हो क्या यार यो यार?
कर्णाली उता हो त भाइ, भेरी हो मुला,
होइन दाइ, उयो हो। अबे यो कर्णाली हो दाइ।
भेरी हो।
भेरी हो, भेरी। कर्णाली त उता हो। यो भेरी नदी हो, कर्णाली त उतातिर।
कर्णाली टिकापुरतिर जाने बाटो छ नि, त्यो हो नि ऊ कर्णाली त।
यो अब यो कर्णाली हो जस्तो लाग्यो।
होइन यहाँ कोठियाघाट होला कि?
कोठियाघाट त्यही त भेरी।
कोठियाघाटको यो कर्णाली हो दाइ।
हँ कस्तो भयो?
हो बाजी ठोक्ने हो।
यसलाई कर्णाली भन्छ?
अँ के
ऊ हो कहाँ कर्णाली त? कर्णाली त्यो भाइ
यो? अनि यो कुन हो?
भेरी
यो ऊ भेरीमा पर्छ होइन, तर यो चाहिँ गेरुवा नदी नै पर्छ क्या खास।
तर यसलाई भेरी नदी भन्छ नि।
भेरी नदी हो, भेरी। अनि तल गएर गेरुवा भन्छ त, गेरुवा गेरुवा ओरै भन्ने छ त एउटा ठाउँ, थाहा कि नै?
भनेको
कोठिया त,
कोठिया नदी त्यहाँनिर त्यही हो।
कोठिया त ऊ पर्छ
ल यहाँदेखि बाटो रहेछ, अगाडितिर जाउँ न बाटो।
कर्णाली।
भित्र नजाउनु त त्यो लग भइहाल्छ।
यहाँ त्यो गेट लगाइदिनु लाग्यो क्या? कहिलेदेखि हो तिमीले सेक्युरिटी काम गर्नु लाग्यो? हँ
मैले बर्दिया राष्ट्रिय निकुञ्जको सेक्युरिटी
पाले दाईको ड्युटी पाएछन् यिनले। ल बस तिमी यहीँ राम्रो ड्युटी गर्नु, हामी चाहिँ गयौँ ल।
अब आफूलाई थुन्न लाग्छ देखिँदैन।
अब यिनलाई यहाँ गाउँघरमा टिक्न दिएन, अब जङ्गलतिर प्रस्थान हुँदैछन्।
बाघ आएर खान्छ।
ल ल ओ
मलाई
अब एकछिन यहाँ फोटो खिचाउनु।
ओ सारू सारू खै बे चित्तल, ऊ हेर्न सक्छौँ त्यहाँ चित्तल।
को हो, कुरा हो?
आएको त कुकुर हो बे, यो त जुम गर्दाखेरि कुकुर देखिन्छ त,
चिट्टोले के चाहिँ सिङ्नामाको भर्खरको बच्चा होला,
मा कुकुर देखिन्छ यार,
भर्खरको बच्चा हो कि नै?
चित्तल जस्तो पनि देखिन्छ त।
होइन
खुकुर यो पानीमा जान्न नि त यार।
त्यो कुखुरा हो, हेर त
तर पुच्छर छ यार त्यसको, पुच्छरमा चाहिँ अर्कै छ यार, त्यो जनावर केही न केही त हो यार त्यो।
कुरा हो।
त्यो के हो, बाख्रा हो यार।
बाख्रा एक्लै कहाँ रहला त यत्रो ठाउँ यार?
पानीमा त्यो पनि चराउन गयो होला नि, आफ्नै पानी त नाङ्दै नाङ्दैन बाख्रा।
अब चरा जस्तो पनि देखिन्छ त यार।
त्यो त ऊ पक्कै चित्तल हो।
के थाहा अगाडितिर दुइटा खुट्टा टेक्ने कहाँ गयो, टेक्ने लगाएको छ कि
ए स्यालो कि त्यो
होइन बाँदर हो यार।
स्यालो दाइ, त्यो स्यालो दाइ
चिन्न सकेन। तर के हो,
कुकुर हो भैँस चराएकै टाइममा
आजभोलि जनावर यस्तो देखिँदो रहेछ नि यहाँ अर्नाहरू, बर्दिया राष्ट्रिय निकुञ्जमा अर्नाहरू यसरी हेर्न सक्छौँ।
त्यो जामेर छिटो 7 बजिसक्यो।
ल ल ल जाऊँ जाऊँ जाऊँ। अब हामी जाने हो, राति पर्न लाग्यो, साँझको मौसम छ होइन।
मौसम
अब हामीहरू चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। हाम्रो टिम हाम्रो बाटो लाग्यो यतातिर। कतातिर जाने हो त?
होइन यहाँ जाने,
ठिक छैन अरे क्या त्यतातिर बाटो?
त्यहाँ बाटो छैन, राम्रो छैन।
धेरै टाढा जानु। ए अटुवा छ त, अटोमा जाऊँ न, त्यहाँ अटुवा छ अरे होइन।
अटोमा जाने कि एकचोटि?
हामीहरू जाँदैछौँ फेरि अटोतिर, यो बाटोतिर नगएर यो बाटो चाहिँ अब यही बाटो जाने हो नि फेरि घुमेर सिधै जाने रे
सिधै जानु
बाटो राम्रो छ अझै।
हामीहरू चाहिँ। हामीहरू सिधै जानेवाला छौँ, हामीहरू यसैमाथि जाने हो भाइहरू।
नुहाउन जाने
होइन जानु गइहालौँ।
जाऊँ न एकछिन माथिबाट हेरौँ कस्तो भ्यू देखिँदो रहेछ होइन।
त्यहाँ कहिले जानु भएन, 7 7:30 बजिसक्यो, अन्त भइसक्यो, जानु
म पनि गएको छैन नि त, कहाँ गएको छु त म पनि। हस् भने होइन, नजारा हेरौँ न गएर माथिबाट।
नजारा हेर्दै
जानु हो।
यो चाहिँ जनावरको लागि ऊ हो नि त, कहिले के हुन्छ के हुन्छ होइन, पानी सानी आउँछ के हुन्छ, त्यही भएर थाहा पाउनु लाग्यो क्या।
दाइ त्यो त हो कि त्यो हल्का बे हल्का राम्रो बनाउनु पर्छ नि, यस्तो हुन्छ।
पहिला पहिला चाहिँ काठको हुन्थ्यो, आजभोलि चाहिँ मोडर्न जमाना अनुसार सिँढी र सिमेन्टको छ, तर जे होस् बलियो हुन्छ।
सिडीको छ, सहरको छ,
यहाँदेखि अब कस्तो भ्यू देखिन्छ माथितिर जाँदैछौँ हामी माथि। अहिले हामी अटोमाथि आइसक्यौँ, स्याहाँ भयो चढ्दा चढ्दै, र यही हो नजारा यहाँदेखि। र यति नै हो यहाँको चाहिँ नजारा देख्न सक्छौँ। नजारा यस्तो देखिन सकिन्छ यहाँ अटुवादेखि। अहिले हामी टपमा छौँ, के अरे अटुवाको।
पानी पर्ला जस्तो भएको छिटाइसक्यो।
पानी पर्ला जस्तो छैन भाइ, छिटो आइसक्यो, भिजेर जाउँला त भाइ यार। स्या स्या भयो यार भाइ यार, साह्रै गाह्रो भयो।
बाबु सानो
साह्रै गाह्रो हो।
के हल्ला न हल्ला न।
पनि हानिदिन्छ।
ए बे हमे साँच्ची हल्लिँदो रहेछ बे।
हल्लिन्छ।
माको सब सरिया हरिया टुटेर, सरिया हरिया टुटेर सिमेन्ट फुटेर पुरा तल खस्ने रे गधेर मैला।
जाउँ जाउँ, हामी भागिहाल्यौँ।
मजा आइहाल्छ नि फेरि। फेरि भोलि बिहान पुरा पोस्टमा आउला नि फेरि गेरुवा अपडेटमा।
गिरुवाबाट बढ्दै होला।
4-5 जना भाइहरू गएका थिए। र साँझ पनि परिसकेको छ। अब यहाँदेखि हामीहरू बिस्तारै बिस्तारै गाउँतिरको प्रस्थान हुने हो हामीहरू चाहिँ। र नजारा फुल यहाँ राम्रो छ मौसम चाहिँ आज, त्यही भएर चाहिँ हामीहरू घुम्न निस्केको थियौँ। प्रेम सर, ओ प्रेम सर, कुन बाटो जाने? यही बाटो? ल अब हामी चाहिँ यो बाटो हिँड्दैछौँ अगाडितिर। जाउँ साथीहरू, साला हो गरेर साथी भनेको छु म।
कहाँ पर्छ थाहा छैन यो बाटो फेरि।
र हाम्रो बाटो अब लाग्दैछौँ खेत खेतैतिर। यहाँ त खतरनाक पुल रहेछ त यार भाइ। आमा,
80 लाखको पुल हो दाइ, 80 लाख।
80 लाखको पुल रहेछ यहाँ। ट्रायल दिनु पर्यो क्लास छ त यहाँ त यार।
बाइक होइन,
बाइकको ट्रायल यहाँ नै, खुट्टाको ट्रायल, खुट्टाको ट्रायल दिनुला। बाफ्रे, सेफ्टी भाइ, सेफ्टी सेफ्टी
खुट्टाको ट्रायलमा पनि फेल भइहाल्यो क्या यार।
भाइ, भाँचिएला है खुट्टा राम्रोसँग दिने भाइ।
ए लारपुर स्याउली बजार सुन्ना भाड गुप्तीपुर के हुन् के नाम त यस्तै हुन्, आरै परेन।
सरकारी जागिरमा हो क्या,
सरकारी होइन,
प्राइभेट हो?
जागिर त खाम्ला नि दाइ, बिस्तारै यत्रो उमेर छँदैछ, किन चिन्ता।
हिँड्दा हिँड्दै राति भइसक्यो, अब घर पुग्नु पनि धेरै टाढा छ।
हेलो गाइस, बहुत कर्रा बा यहाँ गोरा बट्ठाइदिनु।
उनी त दौड्दैछन्, घोडा पठाइसक्यो अरे यिनको। हिँड्दा हिँड्दा अँध्यारो।
यो त खुट्टा सुट्टा सब झारबाट सब देखियो।
र अब यति हो साथीहरू होइन, जो जसले हेर्नुभयो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
आमन आनन्द से सुत्न हो अब लहालु के हाम्रो करिया करिया देखाइ गाइस।
अनि सब गरेको कालो देखिरहेको छ। र जो जसले हेर्नुभयो लाइक सब्सक्राइब गरिदिनु होला। यिनी भाइहरूले गरेका छन् तर कहिले हेर्दैनन् माया होइन, तर सपोर्ट गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला।
बहुत मेरे भिडियो बन्द बा।
यति हो गाइस आजको ब्लग। अब अझै राम्रो राम्रो कन्टेन्ट दिने कोसिस गर्नेछु।
Love you, love you guys.
तबसम्मको लागि बाई है त।
लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला गाइस।
बाई गर केटा, बाई।